नमस्कार नमस्कार, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ मैले एउटा आज छोटो यस्तो मिनी भ्लग यहाँहरूमाझ प्रस्तुत गरेको छु। आज म काठमाडौँ गएको थिएँ। काठमाडौँमा जावलाखेल स्थित ललितपुर जिल्लामा पर्दछ। यसलाई काठमाडौँ त भनिन्छ तर ललितपुर जिल्लामा पर्दछ हैन। ललितपुर जिल्लाको चिडियाघर चिडियाखानामा म प्रवेश गरेको थिएँ र यहाँको झलकहरू यहाँहरूमाझ केही प्रस्तुत गरौँ कि भनेर चाहिँ मैले प्रस्तुत गरेँ। यहाँहरूको लागि यो भिडियो नौलो त नहुन सक्दछ। यहाँहरू सबैले काठमाडौँ जाँदाखेरि, राजधानी जाँदाखेरि यहाँले पक्कै पनि ललितपुरमा जावलाखेलमा गएर चिडियाखानाको भेटघाट गर्नुभएको छ, यहाँ प्रवेश गर्नुभएको छ। यहाँको दृश्य विभिन्न जनावरहरू संरक्षण गरेर राखिएको, प्राकृतिक जनावर वन्यजन्तुहरूलाई यहाँ संरक्षण गरेर राखिएको छ ताकि यो ऐतिहासिक सम्पदा पनि हो त नि। यो यसरी चाहिँ यो सम्पदालाई चाहिँ वन्यजन्तुहरूलाई चाहिँ यसरी चाहिँ संरक्षण गरेर राखिएको छ यो ठाउँमा। यसरी चाहिँ नि एकपटक काठमाडौँ जाँदा सबैले हेर्न जान्छन्, चिडियाखानालाई भेट्न जान्छन्। होइन, चिडियाखाना चाहिँ हेर्न नजाने कुनै पनि हुँदैन। विद्यार्थी, शिक्षक, भिजिटर, पर्यटक सबै देश विदेशबाट आउने पर्यटकहरू यहाँ चिडियाखाना हेर्न जान्छन्। यहाँहरूले पनि देख्नुभएको, मैले धेरै वर्ष अगाडि पनि हेरेको थिएँ र केही वर्षको अन्तरालमा मैले आज पनि यो चिडियाखानाको भिजिट गरेँ, भेटघाट गरेर यहाँहरूमा केही झलकहरू प्रस्तुत गरेको छु। यहाँको अब तार जाली हुँदाखेरि तार जालीभित्रको भिडियोहरू छायाङ्कन गर्न त्यति सहज त हुँदैन यहाँ, होइन। यहाँ फेरि अब खतरनाक सुरक्षाको कवचको कारणले गर्दाखेरि पनि यहाँ भिडियो खिचाउन त्यति सहज त थिएन, होइन। तैपनि यहाँहरूमाझ मैले जस्तो जाने जस्तो सम्भावना भयो त्यस्तै भ्लगहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँहरूले हेर्नुहोला। यहाँहरू जाँदा के फरक पाउनुभयो, म जाँदा के फरक भयो, चिडियाखानामा के कस्तो परिवर्तन आएको छ, फरक छ, यो भित्रको दृश्यहरू, झलकहरू, सुन्दर झलकहरू छ यहाँ। विशेषतः गर्मीयाममा जाँदाखेरि यहाँ बढी आनन्द हुन्छन् भनेर यहाँका स्थानीय बासिन्दाहरू बताउँछन्। र यसरी यहाँ चाहिँ ल हेर्नु डरलाग्दो अजिङ्गाहरू छैन। यसरी विभिन्न संरक्षण गरेर राखिएको वन्यजन्तुहरू, हामीले विभिन्न किसिमको वन्यजन्तुहरूको मैले नामाकरण त गरेको छैन, चाहिँ धेरै भिडियो धेरै लामो हुन जाने हुँदाखेरि मैले केही झलकहरू मात्र यहाँहरूमाझ प्रस्तुत गरेको छु। भिडियो छोटो मिनी भ्लग, मैले सुरुमै भने मिनी भ्लग भनेको हुँदाखेरि यो मिनी भ्लगको रूपमा यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँहरूले चाहिँ हेर्नुभएको छ यो भिडियोमा पक्कै पनि विभिन्न किसिमका जनावरहरू संरक्षण, वन जङ्गलमा पाइने वन्यजन्तुहरूलाई विशेषतः यहाँ चाहिँ संरक्षण गरेर राखिएको छ र यहाँ टिकट काटेर सबै जाने गर्दछन् र पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ घुम्न जान्छन्, हेर्न जान्छन्। म पनि यो ठाउँमा चाहिँ गएँ। यो मेरो पहिलो त होइन, यो धेरै पटक म यो चिडियाखानामा प्रवेश गरिसकेको छु। र यहाँहरूमा चाहिँ यहाँहरू जाँदा र म जाँदा के कस्तो फरक पर्नु भयो कमेन्ट बक्समा राखिदिनु होला। यो चिडियाखानाले पक्कै पनि काठमाडौँको ऐतिहासिक सम्पदा, यसको पर्यटकहरूको मन जित्नको लागि होइन, पक्कै पनि यसले चाहिँ अपरिहार्य भूमिका खेलेको छ भन्दाखेरि दुई मत पक्कै पनि नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? मैले अघि नै भनिसकेँ, यो छायाङ्कन गर्दा यो जालीभित्र वन्यजन्तुहरू भएको हुँदा छायाङ्कन गर्न त्यति सफासँग छायाङ्कन गर्न त सकिएको छैन। जति सम्भावना भयो त्यही अनुसार नै मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी यो चिडियाखाना विद्यार्थीको लागि, अध्ययनको लागि पनि महत्त्वपूर्ण हुन सक्दछ। अनुसन्धानकर्ताको लागि पनि यो महत्त्वपूर्ण हुन्छ नै पक्कै पनि। र यस्तै गरी भिजिटरहरूको लागि, पर्यटकहरूको लागि, आगन्तुकहरूको लागि पनि यो घुम्नको लागि चाहिँ हेर्नको लागि, अवलोकन गर्नको लागि पक्कै पनि यो योग्य छ, यो मनमोहक छ। ठाउँ पनि सुन्दर छ। मैले अघि नै भनिसकेँ, गर्मीयाममा त यहाँ चाहिँ बडो आनन्दको महसुस हुन्छ, गर्न सकिन्छ। यहाँ चाहिँ शीतलता प्राप्त गर्न सकिन्छ। काठमाडौँ पोल्युसन भएको, धुलो धुवाँ बढी हुन्छन् भनेर काठमाडौँमा भनिन्छ र यो ठाउँमा आएर यो चिडियाखानाभित्र एउटा नेचुरल, एउटा प्राकृतिकपन पनि यहाँ चाहिँ पाउन सकिन्छ। यहाँ अक्सिजनको मात्रा पनि बढी पाउन सकिन्छ भनेर भनिन्छ, होइन। यसरी विभिन्न किसिमका जनावरहरू देश विदेशमा विभिन्न देशमा पाइने जनावरहरू पनि यहाँ चाहिँ संरक्षण गरेर राखिएको छ। भला यहाँ विभिन्न किसिमका जनावरहरू परीक्षणको रूपमा पालिएको छ। म यसभन्दा अगाडि जाँदा विदेशमा पाइएको अति दुर्लभ वन्यजन्तुहरू पनि यहाँ पाइन्छ। ती जनावर, कतिपय जन्तुहरू त चाहिँ जनावरहरू यहाँ चाहिँ देखिएको छैन। नेपालमा पाइने बाघ, नेपालको हावापानीमा पाइने जन्तुहरू त चाहिँ जनावरहरू यहाँ प्रशस्त देखिएको छ। तर विदेशमा पाइने, विभिन्न देशमा पाइने युरोप, अफ्रिका लगायत होइन विभिन्न देशमा पाइने जन्तुहरू पनि यहाँ चाहिँ संरक्षण गरेर राखिएको हुन्छ, परीक्षणको लागि राखिएको छ। भलै सबै जनावरहरू त यहाँ पाइएको छैन होइन, वन्य जन्तुहरू यहाँ सबै पाइएको छैन। कतिपय पहिला देखेको वन्य जन्तुहरू पनि यहाँ देखिएको छैन होइन। जल गैँडा पनि देखिएको छ, हात्तीहरू देखिएको छ, गैँडा अब राइनोसेरस नेपालमै पाइने होइन यी जनावरहरू। हामीले बाघहरू, सिंह पनि अहिले प्रशस्त सिंहहरू छैन होइन, बाघहरू यसको चाहिँ अब भलै यसको चाहिँ अब के भयो चाहिँ होइन, यसरी चाहिँ वन्य बँदेलहरू लगायत हरिण, चितल, मृग लगायत होइन सबै जनावरहरू यहाँ चाहिँ यहाँ राखिएको छ, राख्न खोजिएको छ। परीक्षण गर्दाखेरि पक्कै पनि हावापानी सुहाउँदो उनीहरूको होइन मौसम अनुकूल पनि होला चाहिँ होइन। कतिपय पहिला देखेको जनावरहरू पनि अहिले मैले देख्नमा पाएको छैन चाहिँ। यहाँहरूले पनि के अनुभव गर्नुभएको छ मैले पनि यहाँलाई भनिसकेँ। यहाँहरू जाँदा कस्तो देख्नुभएको थियो, यहाँले धेरै समयपछि यो भिजिट गर्नु भएको छैन भने पक्कै पनि यसलाई भिजिट गरिदिनु होला। अर्ना भैँसी होइन, यहाँले देख्नुभएको छ अर्ना भैँसी, यो जङ्गली भैँसी भनेर भनिन्छ, हेर्दा भैँसी जस्तै देखियो नि यहाँ। अब यी बाँदरहरू होइन, जङ्गली जनावरहरू यहाँ चाहिँ यसरी संरक्षण गरेर राखिएको छ। यसरी चाहिँ यो ठाउँमा तलाउ पनि छ, यहाँ नाउ चाहिँ डुङ्गा सवार गर्न पनि सकिन्छ यसमा गर्मी याममा होइन, यहाँ आनन्द महसुस हुन्छ चाहिँ यहाँ। यसरी चाहिँ यो सुन्दर, यो भित्र अति नै सुन्दर मनमोहकता छ, यो भित्र चाहिँ सुन्दरपना पाउन सकिन्छ, मनमोहकता पाउन सकिन्छ यहाँ चाहिँ। यसभित्र यहाँहरू चाहिँ यी जलगैँडा भनेर भनिन्छ होइन, जलगैँडा भन्ने यहाँले नाम सुन्नुभएको छ। यी टाइगर बाघ होइन, बाघ पनि देखिएको छ होइन। आदरणीय गाइजहरू, हजुरहरू यसरी क्यामेरा खिच्दाखेरि मलाई केही असहजता पक्कै भएको थियो, पक्कै पनि सबै पोसिबल छैन, सम्भावना छैन होइन। यसरी चाहिँ यो ठाउँमा चाहिँ भिडियो लिँदै लिँदै जाँदाखेरि पक्कै पनि सबै ठाउँमा सहजता पक्कै थिएन। त्यसकारण चाहिँ यहाँहरूमाझ मैले भने जस्तो अपेक्षा अनुसारको भिडियो पुर्याउन पक्कै पनि सकेको छैन। त्यसकारण चाहिँ यसमा म क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो जलगैँडाको कुरो मैले देखाएको छु होइन। यहाँहरूमा जलगैँडाले खाना खाइरहेको, आफ्नो खजाना खाइरहेको दृश्य पनि देखाएको छु। कति चिल्लो रूपमा होइन, यो पानीमा बस्ने जलगैँडा भनेर भनिन्छ यसलाई होइन। आदरणीय गाइजहरू, मैले फेरि पुनः यहाँहरूमा माझ अनुरोध बिसाएँ कि यहाँहरू जाँदा यो चिडियाखाना कस्तो देख्नुभएको थियो र अहिले कस्तो अवस्थामा छ पक्कै पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र यहाँले कस्तो देखिरहनु भएको छ र यहाँहरूको ठाउँबाट, यहाँहरूको गाउँ, यहाँको सहर, यहाँको पहाड, यहाँको देश विदेश कहाँबाट कस्तो देखिरहनु भएको छ पक्कै पनि कमेन्ट बक्समा आफ्नो कमेन्ट राखिदिनु होला। र यो भिडियो बारेमा राय सल्लाह सुझाव पनि प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिकपूर्वक अनुरोध गर्दछु। यसरी विभिन्न किसिमका वन्यजन्तुहरूलाई संरक्षण गरेर राख्दाखेरि एउटा चाहिँ ऐतिहासिक सम्पदाको पनि महत्त्व बढ्ने र दुर्लभ जन्तुहरूको पनि संरक्षण पनि हुने र यसरी चाहिँ यसको महिमा पनि बढ्ने कुरामा चाहिँ दुई मत पक्कै पनि छैन। आदरणीय दर्शकवृन्द, यहाँहरू जाँदा चाहिँ हेर्नको लागि अति रोचकता पनि हुने होइन, रमाइलो पनि हुने। गर्मीको याममा त विशेष झन् महत्त्वपूर्ण हुन्छ। काठमाडौँ जाँदाखेरि यो चिडियाखाना नहेर्ने प्राय कमै हुन्छन् चाहिँ होइन। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरूले टाढा टाढाबाट यसरी सुन्दर चिडियाखानालाई हेरिदिनु भयो र यहाँहरूले के कस्तो फरक पाउनुभयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद हेरिदिनु भयो। भिडियोमा सल्लाह सुझाव दिन भने नबिर्सनुहोला है आदरणीय दर्शकवृन्द, जहाँबाट हेर्नुभए पनि।